थोरै यो भिडियो अहिले लिँदैछु। यो चाहिँ रसुवा उत्तरकाई 2मा पर्ने एकदमै बाहुबली झरना भनेर चिनिन्छ। यो भाङ्गे झरनामा म आइपुगेको छु। यहाँ धेरै पर्यटन स्थल भनिन्छ यो ठाउँमा एकदमै। अहिले मेरो यो मोबाइल अलिकति मधुरो भइरहेको छ, त्यही भएर पनि अलिक राम्रोसँग दिएको छैन। अनि यहाँ धेरै पर्यटन भाइ बहिनीहरू पनि आइरहनु भएको छ। यहाँ तपाईँहरूले यसो देख्नुहुन्छ धेरै। अनि बाइकहरू, स्कुटीहरू आइरहनुहुन्छ अझै होइन। यहाँ यो भाङ्गे झरना चाहिँ एकदमै धेरै माथिसम्म धेरै साथीहरू नुहाउँदै हुनुहुन्छ। उता माथितिर देखिहाल्नुहुन्छ यो भित्रतिर होइन, एकदमै नुहाउँदै हुनुहुन्छ। यो जुम गरेर त्यति खासै राम्रो देखिन, मेरो मोबाइलै अलिक त्यस्तो राम्रो देखिने खाले चाहिँ होइन है। अनि यहाँ साथीहरू यहाँनिर हेर्नुहोस्, मेरो साथीहरू यो ढुङ्गामाथि बसेर केही खाँदै हुनुहुन्छ। अनि पारितिर यहाँ हेर्नुहोस् त, यहाँ यति पार्किङहरू, यहाँ धेरै जस्तो पार्किङको समस्या चाहिँ यहाँ देखिन्छ मैले पनि। अनि तल एउटा ठुलो होइन त्रिशुली नदी बगिरहेको छ। यहाँ पारितिर यस्तो घरहरू पनि देखिन्छ है। यसरी हेर्न चाहिँ त्रिशुली नदी हो। यो चाहिँ खास हामीले पहिला भन्ने गर्थ्यो यो ठाउँको नाम चाहिँ अनि ठाडे भनिन्छ है। अनि कतिपयले यसलाई चाहिँ यहाँ चाहिँ ताल बनिन्थ्यो पहिला, यो वर्ष छैन अति, यो के अरे हाइड्रो पावरले गर्दा त्यति ताल बनिँदैन, नत्र भए यो ठाडेको एउटा सिम्लेको एउटा ताल बनिन्थ्यो है। त्यसैले मैले थोरै भिडियो गरेँ। यो भाङ्गे झरना हेरिहाल्नुभयो, देखिहाल्नुभयो। यो भाङ्गे झरना हेर्नुहुने सम्पूर्ण मित्रहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु है। युट्युबमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद। हस्त धन्यवाद।